सबैजनालाई म अर्को भिडियो सहित उपस्थित भइसकेको छु र यो भिडियोमा मैले मेडिकल र पारामेडिकल प्रिपेयर गरिरहनु भएको भाइ बहिनीहरूको लागि विशेष गरेर लक्षित भिडियो छ यो। र यहाँनिर यो पास्ट क्वेसन सोलुसन PQS कै कन्टिन्युएसन हो यो। हामी past question solution day by day गर्दैछौँ र त्यसैको कन्टिन्युएसनको रूपमा यो भिडियो ल्याइराखेको छु। र तपाईहरुलाई ज्यादै नै कन्फ्युजन लाग्ने, राम्रोसँग नपढेको अनि त्यसपछि टाइम धेरै नदिएको यस्तो विशेष च्याप्टर छुट्याएर म आइराखेको छु यो भिडियोमा, जुन च्याप्टर हो सेमी कन्डक्टर। र तपाईहरु अधिकांशले के बुझ्नु भएको छ, सेमी कन्डक्टर भने थ्योरिटिकल च्याप्टर हो, यसमा क्यालकुलेसन हुँदैन, खासै ठुलो म्याथमेटिक्स छैन, चाहिँदैन भन्ने बुझ्नु भएको छ है। त्यो एक हदसम्म ठिकै हो, तर इन्जिनियरिङ र मेडिकल IT लगायतको इन्ट्रान्समा, सबै इन्ट्रान्स सेक्टरमा तपाईहरुलाई 12 क्लासमा पढेको कन्टेन्टले पुग्दैन है, पुग्दैन है, ध्यान दिनुहोस् है, पुग्दैन। सेमी ट्रान्जिस्टर भन्ने कन्टेन्ट पढ्नु नै भएको छैन, त्यसैबाट धेरै क्वेसन सोधिरहन्छ। त्यसकारणले मैले सुरुमै तपाईलाई यो भिडियो डेडिकेट गर्दै भने त पढ्न पाउनुहुन्छ, पढ्न खोज्ने भाइ बहिनीहरूले त पढ्न पाउनुहुन्छ, त्यसकारणले पढ्नुहोला भनेर मैले यो भिडियो लिएर आइराखेको छु। यो पास्ट क्वेसन सोलुसनको कन्टिन्युएसन हो। हामी यो भिडियोमा पुराना क्वेसन्सहरू, सोधिसकेको क्वेसन्सहरू एक लेभलमा केही हदसम्म डिल गर्छौँ र धेरै कुरा नगरिकन हामी क्वेसनमै जाउँ। ल हेर्नु त, फर्स्ट क्वेसन के छ, when the antimony is doped with silicon, है त, सिलिकनमा एन्टिमोनी डप्ड गर्नुभएको छ भने the extrinsic semiconductor is. अब यो त बेसिक कन्सेप्टको क्वेसन रहेछ है। अब यो क्वेसन लगायत यस्तो क्वेसन डिल गर्नलाई तपाईँ के बुझ्नुहोस्, इन्ट्रेन्जिक, म एउटा दुईटा पोइन्ट दिन्छु ल। इन्ट्रेन्जिक भनेको प्योर हो, प्योर हो, त्यो भनेको सिलिकन र जर्मानियम हो है, जर्मानियम हो। अनि त्यस्तै एक्सट्रेन्जिक भनेको इम्प्योर हो, एक्सट्रेन्जिक भनेको इम्प्योर हो, इम्प्योर जसमा के गरिन्छ, अब्टेन्ड बाई डोपिङ है। यो कसरी निकालिन्छ, अब्टेन्ड बाई डोपिङ भनेको इम्प्युरिटी मिसाउने। अब यो डोपिङ जे गर्नुहुन्छ त्यसलाई डोप्यान्ट भन्छ ल, सबै कन्सेप्ट दिन्छु म पढ्नुलाई, डोप्यान्ट भन्छ। त्यो डोप्यान्टको नेचरको आधारमा यदि तपाईँले पेन्टाभ्यालेन्ट डोप्यान्ट हाल्नुभयो भने, पेन्टाभ्यालेन्ट डोप्यान्ट भयो भने सुन्नु होला है, पेन्टाभ्यालेन्ट भनेको भ्यालेन्सी 5 भएको, एक्जाम्पल के हो, फोस्फोरस हो, आर्सेनिक हो, एन्टिमोनी हो। एन्टिमोनी म लेखिदिन्छु ल, यो चाहिन्छ, यही टाइपको क्वेसन सोधेको छ माथि। फोस्फोरस हो, फोस्फोरस अनि एन्टिमोनी, बिस्मुथ, एन्टिमोनी, बिस्मुथ, यो टाइपको भ्यालेन्सी के भएको रे, भ्यालेन्सी 5 भएको, पेन्टाभ्यालेन्ट भनेको भ्यालेन्सी 5 भएकोलाई डोप्यान्ट हाल्नुभयो भने बन्ने सेमी कन्डक्टर हो एन टाइप है, नेगेटिभ टाइप भने हो क्या, एन टाइप बन्छ। भनेपछि यो क्वेसनको एन्सर यही रहेछ। हेर्नुहोस् त, सिलिकनमा एन्टिमोनी हाल्नु भयो नि त, एन्टिमोनी भने आइसक्यो, भ्यालेन्सी 5 भएको एन्टिमोनी, बिस्मुथ अनि फोस्फोरस, आर्सेनिक पनि हो ल, यहाँनिर आर्सेनिक पनि थपिदिनु, आर्सेनिक पनि थपिदिनु भयो भने यस्तो टाइपको भ्यालेन्सी 5 भएको पेन्टाभ्यालेन्ट डोप्यान्ट भयो भने एन टाइप बन्छ। र सिमिलरली ट्राइभ्यालेन्ट डोप्यान्ट हाल्नुभयो भने, ट्राइभ्यालेन्ट अर्को कलरमा जाउँ ल, ट्राइभ्यालेन्ट डोप्यान्ट है, ट्राइभ्यालेन्ट डोप्यान्ट, ट्राइभ्यालेन्ट भने के, भ्यालेन्सी 3 भएको डोप्यान्ट। जस्तो एक्जाम्पल के हो, एलुमिनम, इन्डियम है, बोरन हो। यो टाइपको भ्यालेन्सी 3 भएकोलाई ड्रप गर्नुभयो भने भ्यालेन्सी कति अरे, ट्राइभ्यालेन्ट हो नि त, भ्यालेन्सी 3 भएको के बन्छ यसबाट, पी टाइप बन्छ। पी टाइप किन भने मेजोरिटी क्यारियर होल छ क्या, मेजोरिटी पोजिटिभ हो, त्यो भनेको होल हो। एन टाइप किनभने मेजोरिटी क्यारियर भनेको थियो, मेजोरिटी चार्ज कन्डक्सन गर्ने क्यारियर, मेजोरिटी क्यारियर इलेक्ट्रोन हो, त्यो भनेको नेगेटिभ टाइप हो। यति बुझ्नुभयो भने पेन्टाभ्यालेन्ट र ट्राइभ्यालेन्टको कन्सेप्ट आयो। कन्सेप्चुअल क्वेसन रहेछ है। क्वेसन नम्बर 1 यो। क्वेसन 2 मा जानु, सही क्वेसन छ ल हेर्नुहोस्। ए म्याथमेटिक्स आउँदैन भन्नुभएको थियो नि, आयो त आइडिया। यहाँ क्वेसन 2 पुरानो क्वेसन हो है सबै यो। Consider the junction diode is ideal, the value of current in the given diode is. अब बुझ्नु पर्यो यसमा के के बुझ्नुहोस् त भने सल्युसनमा है, अर्को कलर राख्छु ल। सल्युसन हेर्नुहोस्। पहिलो कुरो पिएन जङ्सन भनेकै डायोड हो है। पी र एनलाई ड्रप गर्नुभयो भने त्यसलाई हामी डायोड भन्छौँ। यो पोइन्ट चाहियो। यसको सिम्बोल हो यस्तो छ। ए यो डायोडको यो पी साइड, यो एन साइड, र यो डायोडको दुईवटा बायसिङ हुन्छ ल, ध्यान दिनुहोस् ल है, ध्यान दिनु हेर्नु है, डायोडको दुईवटा बायसिङ हुन्छ। पी क्रिस्टललाई पोजिटिभमा जोड्नु भयो भने यो फरवार्ड हो। ए सबै क्लु वर्ड आइहाल्यो। पी क्रिस्टललाई नेगेटिभमा जोड्नु भयो भने यो रिभर्स हो, रिभर्स हो। यो फरवार्डमा करेन्ट फ्लो हुन्छ, करेन्ट फ्लोज, यति हो किवर्ड। यसमा करेन्ट डज not flows, current does not flow. अब हेर्नुहोस् त, यति लजिकमा भइहाल्छ। अब यो पी रहेछ, यो एन रहेछ। पीलाई -3मा, एनलाई लगेर -1मा। P is lower potential, N is higher potential. -3 त सानो भयो नि त -1 भन्दा। भनेपछि त तपाईँको यो माथिको त रिभर्स बायसिङ झुक्काउनु खोजे, लजिकल क्वेसन छ। पीलाई के in the given circuit solution गरौँ ल। In the given circuit, in the given circuit हेर्नुहोस् त, given circuit P is at low potential होइन त, लो पोटेन्सियल -3 छ नि त, लो पोटेन्सियल -3 भोल्ट। यी त्यही कुरो आयो, पीलाई पोजिटिभमा भनेको हायर हो, पीलाई नेगेटिभमा भनेको लोवर हो। करेन्ट जान्छ? जाँदैन त। रिभर्स डायोड केमा रहेछ? Reverse biased. Therefore diode, junction diode is in reverse biased. Junction diode is in reverse bias. Reverse बायस्डमा छ भने करेन्ट के हुन्छ त? करेन्ट जान्छ? जाँदैन नि, भर्खर डज not flow भने हो नि त। त्यस कारणले आन्सर के भयो? 0 हो। मैले भन्ने गर्छु नि, यो मेडिकल पारामेडिकलको भाइ बहिनीहरूलाई मैले 15-18 वर्षदेखिको यो इन्ट्रान्स गराउँदाखेरि मैले बुझेको कुरै यही हो। हेर्नुहोस्, तपाईँ कन्सेप्चुअल हुनुभयो भने एउटा क्वेसन डिल गर्न प्रब्लम हुँदैन। त्यही भएर म यो PQS session चलाउँदैछु, पास्ट क्वेसन सोल्युसन सेसन बहुत इफेक्टिभ हुन्छ, ध्यान दिनु होला। यो मैले पोइन्ट पोइन्ट बनाइदिएको हुन्छु, यो पोइन्ट पोइन्ट पढ्नु होला। बुझ्नेले त तपाईँहरू जीबी सरको आइडिया बुझ्नेले त बुझिसक्नुभयो, पुरानो भिडियो पढ्नेले बुझिसक्नु भएको छ। नयाँ हुनुहुन्छ तपाईँ, नयाँ रिडर हुनुहुन्छ, जीबी सरको पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने दुई चारवटा भिडियो हेरेर यो आइडियाजहरूलाई फलो गर्नु। र म तपाईँहरूलाई के पनि अनुरोध गर्दछु भने भिडियोलाई सबै धेरैभन्दा धेरै साथीको बिचमा पुर्याइदिनलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला है। यति भन्दै क्वेसन नम्बर 3 मा जाउँ। यो भिभिआई हो, धेरैचोटि सोध्ने क्वेसन हो, भिभिआई नै लेखिदिएँ। पास्ट क्वेसन मध्ये भित्र पनि भिभिआई ल, भनेपछि कति इम्पोर्टेन्ट होला, कति महत्त्वपूर्ण कुरा होला, ध्यान दिनुहोस्। यसको लागि पनि नोट्स बनाउनु ल, एउटा दुईटा नोट बनाऊ। यो ट्रान्जिस्टर हो, ट्रान्जिस्टर भनेको पढ्नु नै भएको छैन, यो तपाईँले 12मा पढ्नु नै भएको छैन, सुन्नु नै भएको छैन। ट्रान्जिस्टर भनेको 3 टर्मिनल सेमी कन्डक्टर डिभाइस हो, 3 टर्मिनल्स है। त्यो टर्मिनल्सहरूमध्ये ई भनेको इमिटर हो, इमिटर हो, बी भनेको बेस हो, सी भनेको कलेक्टर हो। तिनवटा टर्मिनल हुन्छ। सर्किटमा कसरी बनाइदिने, यस्तो हुन्छ यी सर्किट बनाउँदा।
यो एउटा बिचको बेस, यो इमिटर, यो बेस, यो कलेक्टर। ल हेर्नुहोस्, यो तिनवटा लेग हो यसको टर्मिनल। सर्किट सिम्बोल बनाउँदा ऊ यस्तो हुन्छ है। यहाँ हेर्नुहोस्, सर्किट सिम्बोल, यो सर्किट सिम्बोल है। अनि यो एरो दिनुहोस्, एरो दिएको इमिटर हुन्छ, अपोजिट कलेक्टर हुन्छ र बेस हुन्छ। यस्तो भयो भने एनपिएन हुन्छ, आउटवार्ड एरो भयो भने। त्यस्तै यस्तो भयो भने ध्यान दिनुहोस् ल, सिम्बोल हो नि त यो, बुझ्नलाई सिम्बोल बना त हो। यस्तो भयो भने इनवार्ड एरो भयो भने टर्मिनल इमिटरै हो, यो कलेक्टर नै हो, यो बेस नै हो, तर यो ट्रान्जिस्टर के हो? पिएनपी हो। पिएनपी भने कस्तो? ल हेर्नुहोस् यहाँ, पिएनपी भने यस्तो, यी तिनवटा टर्मिनल मध्ये यो इमिटर, यो बेस, यो कलेक्टर। कहाँ कहाँ पुगे पुगे कन्टेन्ट त भन्दै जाँदा हेर्नुहोस् त। यो पी टाइपको, यो एन टाइपको, यो पी टाइपको, यो एन टाइपको, यो पी टाइपको, यो एन टाइपको, यो एनपिएन भयो, यो पिएनपी भयो। ल हेर्नुहोस्, सबै भनिदिएको छु मैले। अब म पुग्नुपर्ने यहाँ छ अल्फा र बिटा भनेको के हो, थोरै अघि बढौँ ल। ठाउँ कति राखेको छु, लेख्ने ठाउँ छ, ठिक छ ल, पुग्छ ल। अब तपाईँले यस्तो ट्रान्जिस्टरमा पहिलो पोइन्ट त यो ब्याकग्राउन्ड पढ्नुभयो दुईवटा टाइपको। दोस्रो पोइन्टमा ट्रान्जिस्टर इक्वेसन ख्याल गर्नुपर्छ, यादै गर्नुपर्छ। ट्रान्जिस्टर गाह्रो छैन, बुझ्ने कुरा छ। ट्रान्जिस्टर इक्वेसन जहिले पनि के हो, इमिटर करेन्ट भनेको कलेक्टर करेन्ट र base current IC plus IB. यो इमिटर करेन्ट, यो कलेक्टर करेन्ट, यो बेस करेन्ट जहिले पनि त्यही हो। र अर्को पोइन्टमा बुझ्नुहोस्, अल्फा भनेको ट्रान्जिस्टर पारामिटर हो, अल्फा भनेको आइसी बाई आइई हो, एकदम ध्यान दिनुहोस्। त्यस्तै बिटा भनेको आइसी बाई आइई हो है। यो कलेक्टर करेन्ट र इमिटर करेन्टको रेसियो हो। जहिले पनि इमिटर करेन्ट ठुलो हुन्छ, त्यस कारणले यो लेस देन वान हुन्छ। यसलाई तल्लो लाइनमा लेखिदिन्छु ल, तपाईँहरूलाई अलि इन्फर्मेसन थप। यसको डिटेल भिडियो त म क्लासमा मात्रै पढाउँछु है, त्यस कारणले यो चाहिँ पिक्युएस सेसन भएर पास्ट क्वेसन सोल्युसन भएर पोइन्ट पोइन्ट लेखिदिएँ। आइसी बाई के भने आइबी, आइबी जहिले नि कलेक्टर करेन्ट ठुलो हुन्छ होइन त, IC by IE, IC by IB, ठिक छ ल। ल हेर्नुहोस् त, आइसी बाई आइई जहिले पनि इमिटर करेन्ट ठुलो हुन्छ, त्यस कारणले अल्फाको value greater than one, greater than one IC by IE. बिटाको भ्यालु कलेक्टर करेन्ट ठुलो हुन्छ, त्यस कारणले लेस देन वान। अब यो आइई हामीलाई यतातिर पनि जानु परेन यो क्वेसनमा त, यो बुझ्न चाहिँ बुझिराख्नुहोस्। यो क्वेसनमा अल्फा र बिटालाई रिलेट गर्नु छ, यहाँनिर तपाईँले डिभाइडिङ बाई आइसी गरिदिनु सकिन्छ ल, डिभाइडिङ बाई आइसी ल डिभाइड गर्नुहोस्, IE by IC, IC is equal to यो IC by IC plus IB by IC बन्यो। डेफिनेसन जोडिदिनुहोस्, what is IE by IC, हेर्नुहोस् त यहाँ अल्फासँग जोडिदिनुहोस् न, वान बाई अल्फा भयो होइन त। आइसी बाई आइईसँग डेफिनेसनसँग जोडिदिनुहोस्, अनि is equal to IC, IC त काटियो वान भयो, यो फेरि आइसी बाई आइबीलाई उयो बिटासँग जोडिदिनुहोस् न, वान बाई बिटा भयो। फाइनल्ली के पाउनुभयो, one by alpha, one by alpha, एकदम इम्पोर्टेन्ट छ ल यो, one by alpha minus one by beta equal to one रहेछ र अप्सनमा त्यही दिया होला हेर्नु त, one by alpha minus one by beta equal to one अप्सनमा दिएको त्यही हुनुपर्छ। यी छ त, one by alpha minus one by beta equal to one. ल म यो भिडियो एकदम राम्रोसँग पढ्नु होला है, टोटल्ली नयाँ छ यो ट्रान्जिस्टरको है, यसको थ्योरी सहित डिटेलली पढ्नुपर्छ। मैले पोइन्ट बनाइदिया हो, यो एउटा पोइन्ट चाहिँ ब्याकग्राउन्ड बनाइदिएको छु, यो एउटा पोइन्ट ब्याकग्राउन्ड र अर्को पोइन्ट चाहिँ मैले तपाईँलाई ट्रान्जिस्टर इक्वेसनसँग जोडिदिएको छु ल। यो नोट टू भन्यो, नोट टू ट्रान्जिस्टर इक्वेसनसँग अलिकति खेलिदिएको छु र पहिलो पोइन्ट चाहिँ ब्याकग्राउन्डसँग खेलिदिएको छु। ल, यति बुझ्नुभयो भने मलाई लाग्छ केही हदसम्म ब्याकग्राउन्ड बन्यो। थप त पढ्नुपर्छ है, थप पढ्नुपर्छ। ल यहाँ हेर्नुहोस्, the truth table of not gate. Not gate, अब गेट आयो है, गेटको के के पढ्नुहोस् भन्छु म यहाँ, नोट त धेरै बनाइदिन्न, यो सिम्पल थोरै थोरै भन्छु। गेटको के के पढ्नुहोस्, चारवटा गेट पाँचवटा गेट पढ्नुहोस्। अर गेट, अर गेटको के के पढ्ने, symbol, logic, table, त्यही ट्रुथ टेबल भने हो, यही सोधे हो यसमा। Truth table, truth table, truth table अनि बुलियन इक्वेसन, इक्वेसन पनि चाहिन्छ ल। त्यस्तै एन्ड गेटको पनि प्रिपेयर गर्नु होला। एन्ड गेटको पनि के के पढ्नु, symbol, logic, truth table, equation है। अनि त्यसपछि के को पढ्नुहोस्, एन्ड र अर not गेटको पढ्नुहोस्, यही सोधे हो यहाँ। नट गेटको पनि सिम्बोल, लजिक, ट्रुथ टेबल अनि इक्वेसन पढ्नुहोस्। त्यस्तै नर गेटको पढ्नुहोस्, नर गेटको पनि त्यसरी नै पढ्नुहोस् र न्यान्ड गेटको पनि त्यसरी नै पढ्नुहोस्। यहाँनिर सोधेको लजिक चाहिँ नट गेटको नामै नट छ, नट भनेको लजिकबाट आयो, यो लजिकबाट सोध्यो। यसको लजिक के हो, output is high, output is high when input is low, when input is low. यति लजिकमा काम गर्ने हो। अब ल हेर्नुहोस्, आउटपुट हाई भने के, वान त्यति बेला हुँदो रहेछ when input चाहिँ कति, इनपुट चाहिँ जिरो, यी लो हुन पर्यो। हाई लो देखा भने हाई आयो, हाई देखा भने लो आयो, उल्टो बनाएर देखा हुनु पर्यो। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, हाई दियो लो आयो ठिक छ, लो दियो लो आएन मिलेन, यी लो दियो हाई आयो, हाई दियो लो आयो मिल्यो। यी चेक गर्नुहोस्, हाई दियो हाई आयो मिलेन, लो बनाउनु पर्यो नि त। लो दियो हाई आयो, हाई दियो हाई आयो मिलेन, लो दियो हाई आयो यो चाहिँ मिल्यो। त्यस्तै हाई दियो हाई आयो मिलेन। यहाँ हेर्नु त लजिक, आउटपुट हाई त्यति बेला हुन्छ जति बेला इनपुट लो हुनु पर्यो, लो हुँदा हाई हुनु पर्यो क्या, लो हुँदा हाई, हाई हुँदा लो, ठ्याक्कै मिल्यो। त्यस कारणले पढ्नु होला है, यो के के पढ्नु भन्ने कुरो मैले राखिदिएको छु, symbol, logic, truth table, equation है। यति पढ्नु, यो प्याटर्नले पढ्नुभयो भने मलाई लाग्छ सक्नुहुन्छ। यो पिक्युएस सेसन हो नि त, त्यस कारणले मैले डिटेल थ्योरी पढाएको छैन ल। पिक्युएस सेसन भएको कारणले मैले डिटेल थ्योरी पढाइनँ। अब हेर्नुहोस् त, यहाँनिर क्वेसन पढ्नु ल, एकचोटि क्वेसन पढ्नु। के के दिइरहेछ, the current gain in a transistor is, current gain भनेको alpha gain is a transistor is 0.9. If the change in emitter current, ल इमिटर करेन्ट दिएर छ IE is equal to 2 milli ampere, अनि त्यो चाहिँ अल्फा आइसी बाई आइई हो नि त, IC by IE, IC by IE, beta current gain beta is equal to 0.9। पख्नु ल, यहाँ पढ्नु, if the change in emitter current, ठिक छ, यो अल्फा हो कि बिटा हो छुट्याउनलाई अलिक गाह्रो भएर म सोच्दैछु। What is the change in collector current, मागेको के हो, मागेको के हो हेर्नुहोस् त, मागेको कलेक्टर करेन्ट हो आइसी माग्यो। अब त तपाईँले ल त्यसै बुझिहाल्नुभयो, आइसी र आइईलाई रिलेट गर्ने के हो, अल्फा हो नि त, अल्फा इजकल टु 0.9 सक्यो। यसरी पनि लाउनुपर्छ, ब्याक पनि आउनुपर्छ क्या, कहिलेकाहीँ कन्फ्युजन भयो गिभन प्यारामिटर, मैले जुन टेक्निक लगाएँ नि अहिले त्यसरी नै फर्काउनुहोस् तपाईँहरू पनि। मैले के गरेँ, के आइडिया लगाएँ, यो कि अल्फा हो कि बिटा हो छुट्याउन गाह्रो हुने बित्तिकै मैले अर्को सेन्टेन्स पढेँ, यो त क्लियर छ, इमिटर करेन्ट आइई, यहाँनिर कलेक्टर करेन्ट पढ्न भ्याएँ आइसी, भनेपछि आइसी र आइईलाई रिलेट गर्ने पक्कै अल्फा हो, अरू सोच्नै परेन। त्यस कारणले सोल्युसनमा अब फर्मुला हालिदिनुहोस्, ऐसीका ऐ राखिदिएको नोटबाट के युज गर्नुहोस्, alpha equal to IC by IE। ल this gives IC भेट्टाइदिनुहोस्, IC equal to 0.9 into IE भनेको 2 इक्वल टु 9 2 जा 18, 1.8 मिली एम्पियर। अप्सन हेर्नुहोस् त छ यी अप्सन बीमा। त्यस कारणले हो यस्तै क्वेसन मैले यति पाँचवटा क्वेसन सिलेक्ट गरेको छु यो भिडियोमा। यस्तै क्वेसन यही प्याटर्नले तपाईँले एक्जाम प्रिपेयर गर्नुपर्छ।
सबै च्याप्टरहरूलाई यसरी नै यही प्याटर्नले कन्सेप्चुअल्ली प्रिपेयर गर्नुहोला। त्यति सुझाव गर्दै तपाईँहरूलाई अन्तमा के अनुरोध गर्दछु भने यस्तो पिक्युएस सेसन मनपर्छ तपाईँहरूलाई भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। नयाँ युजर हुनुहुन्छ भने पुरानो भिडियो पनि पढ्नुहोला र साथीहरूको बिचमा पुर्याइदिनु होला। यति भन्दै यो भिडियोलाई म यहीँ अन्त गर्दछु है त।